गाइज, आज हामी इको पार्कतिर जाँदैछौँ। मिले ल, इको पार्कतिर जाँदैछौँ। अब हामी बाटोमा हिँड्न लागेको। हाम्रो साथमा छन् हाम्रो आदरणीय प्रिय भाइ सुगम मिश्र। उनले चाहिँ मलाई भ्लग बनाउन सिकाउँदैछन्। यिनी मामाका छोरा हुन्। यिनी 5 कक्षामा होइन, कति कक्षामा अरे?
ए छ।
कति कक्षामा भन्न? Welcome to our new vlog. आज हामी इको पार्कतिर जाँदैछौँ। मेरो साथमा छन् आदरणीय प्रिय भाइ सुगम। इन्ट्रोडक्सन गर तिम्रो।
मेरो नाम सुगम मिश्र हो।
अह
आज म कक्षा 6 मा पढ्छु।
अँ
हामी चाहिँ आज यो बाइकमा हामी आज इको पार्क जाँदैछौँ।
अँ
ल, so hello guys, welcome to our new vlog. आज चाहिँ हामी इको पार्क जाँदैछौँ।
अह
हामी बाटोमै छौँ, आइसक्यौँ आधी बाटो।
अँ
अब हजुरलाई हामी इको पार्क जाँदा जाँदैको बाटोहरू, इको पार्कको
बाहिर त भएन। ओ तार त महिला। हाम्रो घर चाहिँ त्यो हो के अरे? कुन हाम्रो घर? उहाँ छ हाम्रो घर। अनि बाटोमा कुकुर पनि रहेछ हौ। कहिले झम्टिन आएको साइकलमा सरर।
गाइज, हामी साइकलमा छौँ।
अह
अब हामी अम्बाको बोटमा गएपछि देखाउँछौँ है। भण्डार
बोल, अब मै अलि बोलेको त मिल भइरहेको थियो त, मैले बोलेको त भएन।
बोल्नु भन्नु
हेलो गाइज, कसरी हो भन न, मलाई सिकाइदेऊ न।
थाहा छैन कुन हो अम्बाको
कस्तो बोलेकोले जे अनि यो त फालिदिइहाल्छु नि मैले। कस्तो बोलेकोलाई जे पाइदियो भन्छ र?
त्यस्तो क्या, त्यो हामीले सिरियसमा गर्नु भएको नि,
सिरियसमा गर्ने हो भ्लग
त्यस्तो चाहिँ फाल्दैन, अरू चाहिँ गर्ने, अरू जोडेर हाल्नु भन्नु।
म र कसरी गर्ने सिकाउन त अनि मलाई।
ए मलाई कहाँ थाहा हुन्छ, म त भ्लग बनाउनु मात्रै आउने हो।
यात्रामा छौँ हामी अहिले।
पछाडि हेर्नु त गाडी आएको होइन,
बाइक ओ ओ ओ यस्तो पिचमा त अरे अरे पुटु दुख्यो।
उता मान्छेहरू गइरहेको
त्यो कति बाटो हो के अरे नि? पुटु त मेरो त रहने नरहने भयो कि।
पैसा छ त्यो त मलाई थाहा छैन।
कति रुपियाँ हो? साइकल राख्ने ठाउँ होइन। अब यो हामी पार्कमा आइसक्न लाग्यौँ। पार्कको त्यो दृश्य हामी अवलोकन गराउँछौँ तपाईँलाई। भरतपुर इको पार्क आइसकेको छ है। आज धेरै जनसङ्ख्या देखिँदैन है।
यसको ए यार हावा तालमा आइ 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 गरेको हुन्छ।
नवजागृति।
धर धर। ल यो चाहिँ टिकट हो, यो चाहिँ
अब हामी जान्छौँ सुगम अनि साथमा म। सुगम ढोकै ढोको हो के अरे नि?
चाप्ने यसरी हो।
के को चाबी? वा ढोको छ त। अँ सुगम ढोकै ढोको छ के अरे नि?
डोको पो रहेछ यो चाहिँ छाताको।
सुगम
अहिले चाहिँ धेरै परिवर्तन गरेछ।
अह अहिले धेरै राम्रो भएको रहेछ। मान्छे धेरै नआउने रहेछन् के अरे? कसो असदै या आमा चिम्पान्जी पनि रहेछ। चिम्पान्जी पनि रहेछ नि।
ढुङ्गा हामीले आफै धकालेर खेल्ने
यो रमणीय स्थल
छाताको सुरु भयो।
भरतपुर ११ को इको पार्क। उतापट्टि फुलै फुलवाला रहेछ नि, कति राम्रो रहेछ नि त फुल हेर त है।
पहिला यहाँबाट इन्टर गरिन्थ्यो, अहिले यहाँबाट इन्टर। तपाईँहरू पनि आउन सक्नुहुन्छ, जम्मा 25 रुपियाँ मात्र छ।
बाघ हो नि। 25 रुपियाँ टिकटमा तपाईँ यो इको पार्कमा घुम्न सक्नुहुन्छ र यसमा पुरै लाइभ बाघको पनि दर्शन गर्न पाइन्छ। जिराफ पनि रहेछ। कहाँ जाने हो? नधकेर न कस्ती हो र?
हामीलाई थाहा त छैन। पहिला त यति यहाँ त यस्तो होइन, यो त पहिला त यहाँ कच्चो रोडै कच्चो रोड थियो, पुरा हिलो हिलो थियो। अहिले चाहिँ खतरा बनाएको छ तर पहिलाको भन्दा बब्बाल बनाएको हामीले।
खतरा छ त है। के हो बबालै रहेछ। ओहो हात्तीको बच्चा पनि रहेछ त यहाँ। बच्चा हात्तीको बच्चा रहेछ, डल्फिन पनि रहेछ यहाँ।
विमान छ उता।
फोटो खिच्नका लागि उपयुक्त स्थान पनि रहेछ त्यहाँ त। मोटु पत्लु पनि रहेछ त। ओए
यो ऊ बिर्सिनु भयो यो उता कि त्यो नाचिरहनु भएको कि एउटा युट्युबर के त नेपाली के भन्छ अरे, प्रो बोइज
के कुरा? नेपाली प्रो बोइज हुनुहुन्छ?
प्रो बोइजहरू जस्तो यो नेपालीको खतरा भ्लगमा डान्स डान्स।
पिङ चल्छन् चल्दैनन् के छ कुन्नि।
कुन खेल्ने पिङ? आफै हल्लाउने हो के रे?
होइन त अङ्कलले कहाँ आफूले हाल्नुहुन्छ।
ए हो, ए पिङ पनि छ यहाँ है, खेल्नको लागि उपयुक्त स्थान। सिसी क्यामेराको अन्डर निगरानीमा छौँ हामी। विथ फुटसल ग्राउन्डको पनि तयारी द्रुत अवस्थामा गएको अथवा तयारी होइन, पुरै निर्माण भइसकेको देखिन्छ।
खोलिदिनुहुन्छ के?
र अहिले हामी चाहिँ यो रङ्गटेपिङ हो के अरे नि यो त,
पकाइ अङ्कल खोलिदिनुहुन्छ। यसलाई फेरि यो नखेलिकन नभएको।
यस्तोको व्यवस्था पनि यहाँ रहेको छ। भविष्यका कर्णधार, भविष्यका एरोप्लेन हाँक्ने मान्छे। उल्टो भयो के अरे? वाह, पछाडि लाग्ला है पछाडि।
हजुर धकाल्नु है।
ल
फुटसल हेर्नु, फुटसलको पुरै बनाइसक्यो।
भयो।
धकाल्नु धकाल्नु।
ड्यान ड्यान सुगम खेलिसकेको अवस्था यहाँ देखिन्छ। देखिन्छ हाम्रो सुगम यहाँ बहुत मनोरञ्जन गरिरहेका छन् सुगम भाइ।
टिकट छ नि, एउटा टिकटमा सबै खेल्न मिल्छ।
ल ल ल ल ल, त लड्छस् है।
कहाँ
ओहो my God, कति रमाइलो आयो। ओइ होइ चखुई आफै हल्लाउनै सकिन्छ यो त। हामीले यहाँ देख्न सक्छौँ अब नयाँ निर्मित फुटसल ग्राउन्ड अत्यन्तै उत्कृष्ट देखिएको छ। यो फुटसल ग्राउन्ड अहिले हेर्दै गर्दा, यसो सर हेर्दै गर्दा उत्कृष्ट देखिए तापनि यहाँ खेलेको चाहिँ देखिएको छैन। सुगमै हराएको अवस्था। कता गयो खै केटो? ए यहाँ खेली पो राखेको रहेछ त, खेलिराखेको छ केटो, खेलिरहेका छन् यहाँ। खुरुरुरुरुरुरुरुरु ल भयो भयो भयो, एक स्टिरिङ नघुमाऊ। रमाएका छन् हाम्रो सुगम भाइ। इको पार्कमा यस्तो पनि व्यवस्था रहेछ। र यहाँ के I love नयाँ जागृति इको पार्क welcome. ठिक छ, अर्को गेममा मन्दम आऊ आऊ, अब यो खेल चिप्लिटी। अबै चिप्लिटी खेल्ने हो।
पोस्ट हाल्न बाँकी रहेछ।
सुगमको पालो आएको छ, सुगम खेलिरहेका छन्। खेल न खेल, चिप्लिन्छ के? तिमीले कपडा उस गर्यो भने चिप्लिन्छ कि? कपडालाई टच गर्यो भने स्किन
केही नहुने, ल आऊ।
पालो छ घोडाको। 100 रुपियाँ तिरेपछि सबै खेल्न मिल्ने हो यो। 100 रुपियाँ तिरेपछि के एउटा मात्रै हो? ए त्यस्तो हो। ए यो घोडाको पनि रहेछ यहाँ, घोडा, डुङ्गा, उतापट्टिको यो रङ्गटेपिङ खेल्न मिल्ने रहेछ 100 रुपियाँ तिरेपछि चाहिँ। त्यसपछि रेल पनि होला, फेरि रेल पनि रहेछ, मोनोरेल,
रेल पनि रहेछ, मजा आउँछ रेल त फेरि।
मोनोरेल छुकछुकी रेलै रहेछ। ल अब मोटो बदलो रहेछ त्यहाँ। अब बच्चाहरू डुङ्गातिर लागिसकेका छन्, बच्चाहरू डुङ्गा खेल्ने अरे। पानी पर्दाखेरि पनि मजाले रमाएका छन् बच्चाहरू। र हाम्रो सुगम पनि यहाँ त्यहीँ छन्। हाम्रो सुगम यहाँ खेलिरहेका छन्, बच्चाहरूसँग बसेर मजाले खेलिरहेका छन् सुगम भाइ।
पानी परिरहेको छ, बच्चाहरू खेलिरहेका छन्, पानी परिरहेको छ, खेलिरहेका छन्। फेरि ट्रेनमा रहेको छ। यिनीहरूले ट्रेनको यात्रा नेपालमै पाएका छन्। नेपालमा पनि ट्रेनको यात्रा। हामी पनि बस्न मिल्छ कि मिल्दैन? मिल्दैन।
पर्दैन पर्दैन।
ल अब सुगमले नै भिडियो बनाउँछु भन्छन् ट्रेनको। मैले बनाइदिन्छु होला नि त, होइन? म लियो। ए सुगम आफै एक्लै सबै घोडाको राजै सुगम। वाह दाइले सुगमको लागि म अफ भएको छ। मोटु पत्लु कसरी भइरह, मैले बनाएको भयो कि नै? अब हामी मोटु पत्लु ठाउँ जान्छौँ। मोटु पत्लुको अब यहाँ जोडी यहाँ छ। जाँदैछौँ अब हामी चिङ्गम सर।
चिङ्गम के आगे कोही कुछ नहीं।
डन भनेका डन, डन भनेका डन, चिङ्गम सर डन डन। चिङ्गम सर यहाँ हुनुहुन्छ। मोटु पत्लु, मोटु उहाँ हुनुहुन्छ हाम्रो मोटु। भोके पेट मेरो दिमाग की बत्ती नहीं जल्ती, तुम्ही के सोचो पत्लु, उहाँले भन्नुहुन्छ यस्ता डायलगहरू। अनि डन भनेका डन, डन भनेका डन, होइन?
चिंगम के आगे कोई कुछ नहीं।
एक चिङ्गम के आज कोही कुछ नहीं बोल सकता, डन भनेका डन। यहाँ बन्दुक थियो, बन्दुक चाहिँ कहाँ गयो? बन्दुकै रहन्छ।
आउनु त
चिङ्गम सरको हात समातेर जानु पर्यो, कता जाने यो? पत्लु, ला पत्लुको त हातै छैन त, के छ हातभित्र? पत्लुको त केही छैन त। मोटु तुमी के सोचो, बत्ती भी नहीं है, मोटु तुम्ही को सोचो भन्छ यसले चाहिँ। अनि मोटुले चाहिँ खाली पेट मेरो दिमाग की बत्ती नहीं जल्ती, पत्लु तुम्ही को सोचो भनेर हाम्रो मोटु डनले भन्नुहुन्छ। हाम्रो मोटु डन पछाडि हुनुहुन्छ र यहाँ हुनुहुन्छ हाम्रो आदरणीय एकदमै कस्तो देखेछ सुगम? भयो, मैले युट्युब बनाएको भयो कि भएन भनेन भयो, अलिकति सिकाइदेऊ न,
हेलो भयो भइरहेको
भन न। भयो, ल ठिक छ। अब हामी कहाँ जान्छौँ त्यसो भए?
त्यहाँ त पानी उडेको ठाउँमा जाँदैछ।
पानी उडेको ठाउँमा। वाउ, के यस्तो राम्रो छ त फुलहरू त। वाउ, पारिजात जस्तै रहेछ त। के हो यो? राष्ट्रिय गाना, ए राष्ट्रिय गाना, ए सयौँ थुङ्गा फुलका हामी यौ, खै उभिएको त भएन पाराले। देख्न सकिन्छ यहाँ हल्क हो कि के हो यो? हल्क, बाबा देख्न सकिन्छ यो हल्क बस।
हल्का
अनि गोरु जोतेको यो हेर्नुहोस् यहाँ कति धेरै। यो हाम्रो आदरणीय प्रिय भाइहरू पनि छन् नि, देख्न सकिन्छ यहाँ। अम्ब्रेला, एकदम अम्ब्रेलाहरू राखेको भएर चाहिँ यहाँ अलिकति धेरै मान्छे आए जस्तो लाग्यो मलाई चाहिँ। यहाँभित्र पनि क्यान्टिन रहेछ त है, खाजासाजा खाने, खाजाको पनि व्यवस्था रहेछ भित्रै। देख्न सक्छौँ हामी यति राम्रो।
I love Navajivan eco park.
I love eco park, I also love eco park. देख्न सकिन्छ यहाँ हामी वाटरफल, ऊ त्यहाँ देखिन्छ वाटरफल। डाइनोसरको पनि हामी स्वागत गर्दैछौँ। यो वाटरफलमा जाँदैछौँ हामी अहिले।
Water
सुगम यहाँ छ नि, हाम्रो सुगम तक्लु बस,
hello guys, हजुरलाई हामीले रोटे पिङ गाइज, हामी रोटे पिङ पनि देखाउने भनेको पानी परेर देखाउनु पाइएन।
तक्लु बस यहाँ छन्। सुरुबाटै भनौँ।
जसरी पनि हामी अब देखाउँदैछौँ। 100 रुपियाँ खर्च गरेर नि त, त्यही भएर देखाउँदैछौँ।
हो र। सुगम गएका छन् गैँडालाई भेट्नलाई र गैँडाले सुगमलाई स्वागत गरेका देखिन्छ यहाँ।
हामी आउनु चाहिँ पाइन्छ माथि?
पाइन्छ, पाइहाल्छ।
पाइन्छ।
अनि त्यही भएर त यत्रो ठुलो।
वाह, यति ठुलो गैँडा केबाट बनायो हुन्छ? यो सिमेन्टबाट हो? ए प्लास्टिकबाट बनाएको रहेछ यार, प्लास्टिक पोलिथिनबाट बनेको रहेछ यो गैँडा। मजाले देख्न सकिन्छ, यहाँबाट नै मजाको दृश्य देख्न सकिन्छ। ओ डाइनोसोर पनि रहेछ है। हामी त्यहाँ चाहिँ जान्छौँ अब, हामी त्यसको यात्रामा लागेका छौँ। हाम्रो खरायोले हामीलाई उज्यान थ्रोमा फोहोर जथाभावी नफालौँ, फोहोर फाल्नु छ भने फोहोर डस्टबिनमा मात्रै फालौँ, कुहिनी फोहोरलाई बेग्लै अर्को फोहोरलाई बेग्लै गरेर हामी दुईवटा फोहोरलाई बेग्लै बेग्लै राख्छौँ। शौचालयको बाटो पनि यही नै रहेछ। शौचालयको बाटो यो रहेछ। अब हामी यो फाउन्टेन जस्तै देखिने त्यस ठाउँमा जाँदैछौँ। वाउ, फाउन्टेन हामी घुमेर आइसकेका छौँ यतिखेर। र
अब चाहिँ हामी रोटेपिङ
रटेपिङ खेल्नको लागि ओबानो हुनुपर्छ, ओबानै भएको छैन। कसरी रोटेपिङ खेल्ने?
के ओभानो हुने
ए हात्ती पनि रहेछ, हात्ती पनि त देखेँ त मैले त फेरि गैँडासँगै हात्ती पनि रहेछ हौ उतापट्टि। साथी त चाहियो
के उभाउनु पर्छ भनेर
त्यहाँ त्यो टायरले उभाउनु पर्छ अरे, विचार गरेर हिँड्नुपर्छ कि रे। यहाँ त लडिन्छ। ओइ ओइ त्यो बच्चा त केरी, ओइ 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 ए केरी धन्नै लडेन ले, केरी खेलेको त त्यो फेरि खेल्न खोजिरह। अब यो लड्ने हो कि यार यो सानो बच्चो। बिस्तारै खेल, बिस्तारै खेल। ए लड्ने हो कि यार नि? ओइ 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 फेरि खेल्न गयो। जाउँ एउटा।
घर
हामी बस्न चाहिँ हुने रहेछ ल, यहाँ बसेर ट्याक्क। तिमी चाहिँ उता खेल्न जाऊ नि त नि।
होइन खेल्नु कि
ओइ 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 नगर न।
भान्जा दाइ चाहिँ त्यहाँ पुरा पिङमा बसिरहनु भएको छ, सबैजना इन्जोय गरिरहनु भयो। यो पिङ चाहिँ उता टायरले गर्दा चलेको छैन, पानी परिरहेको छ। त्यसै यहाँ पिङ खेलिरहेको छु, मजा भएको छ। भान्जा दाइ चाहिँ उहाँ पुरै मोज गरेर बसिरहनु भएको छ होइन। अब म पनि यहीँ आइया भान्जा दाइ र म यहाँ सँगै छौँ,
तिमीलाई आजको यो यात्रा तिमीलाई कस्तो लाग्यो भन न त?
राम्रो लाग्यो। अब गाई उ त्यो ढुङ्गा नचढिकन घर गइँदैन, नत्र त मनी वेस्ट हुन्छ। त्यही भएर गाई कुरिरहेछौँ हामी, कहिले पानी बिदा हुन्छ।
रङ्गटिपिङ खेल्नका लागि गइसकेका छन्, अहिले चढिसकेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। सुगम भाइ सहित अन्य साना बच्चाहरू पनि खेल्नका लागि गइसकेका छन्, अहिले चढिसकेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। सुगम भाइ सहित अन्य साना बच्चाहरू अहिले यहाँ खाली ठाउँमा भर्न लगाइरहनु भएको छ भाइले, तपाईँले देख्न सक्नुहुन्छ, भरिरहनु भएको छ। आपतै हुने रहेछ भर्दाखेरि पनि। देख्न सक्नुहुन्छ हिरो भएर बसिरहेको के अरे तँलाई लड्नलाई यो प्रभु मात्रै मान्छे रह्यो जर्कटो केटो, अब उसकै पालो रहेको छ खेल्ने। अब यससँगै हामी यहाँ घरतर्फको यात्रामा पनि अगाडि बढ्नेछौँ। सुगम भाइको आगमसँगै हामी लाग्नेछौँ। अब जाऊँ, चलो। तिमीलाई त्यस्तो रङ्ग टिपिङ कस्तो लाग्यो तिमीलाई?
ताजा
जाडो लाग्यो, राम्रो लागेन?
जस्तो केही न केही यस्तो बिस्तारै घुम्न।
बिस्तारै लाग्यो तिमीलाई?
मौसमको चाहिँ डर लाग्छ, मौसममा पनि गएको थिएँ म, तर माथिबाट तल झर्दा चाहिँ लास्टै डर लाग्छ।
अँ अँ अँ
अरू त डर लाग्दैन, यो त के यस्तो बच्चा डर कहाँ डर
तिमीलाई लागेन डर? ल डरै नलागेको अवस्था रहेछ अरे। अब यो अलिकति जर्कटो केटो भएर डर नलाग्यो, सानो सानो बच्चालाई चाहिँ डर लाग्ने अवस्था छ है त्यहाँ चाहिँ। त्यस्तो डर लाग्ने अनि डर लाग्दैन के हो सानो सानो बच्चाहरूलाई त?
सानसानो लाग्छ, अरू हामी यत्रो ठुलो हामीलाई कहाँ लाग्छ त राज्य।
अँ रहेछ त, मलाई थाहा थिएन त। ए ड्राई पिकनिक रहेछ यहाँ त। वाह, यताडि अब सुगम यताडि यो बाटो। र यो फुलै फुलको यात्रा यतापट्टि रह्यो, म यतापट्टि चाहिँ गइनँ र म यो बाटो चाहिँ लाग्नेछु। यस्तो राम्रो रमणीय स्थान रहेछ यो, हेर्न सकिन्छ, देख्न सकिन्छ, यताबाट पनि राम्रो देखिन्छ यो। ओभरअल हेर्दै गर्दा अरूभन्दा नि यो फुलहरू अफो बहुत राम्रो। सुगम तिमी एकछिन नआउ न, बहुत राम्रो फुलहरूको यात्रामा हामी लागेका छौँ यतिखेर। सुगम र म फुलै फुलको, फुलै फुलमा पनि तिमी। मेरो घाँटीमा अहिले बेलाउतीको खोस्टा पर्या भएर साह्रै गाह्रो भयो क्या सुगम।
हजुरले बल्ल भ्लग
यस्तो राम्रो फुलै फुल रहेछ सुगम, मलाई थाहा थिएन। बेनौती पनि साथमै रहेछ।
हामीलाई अम्बा पिकनिक लैजानुपर्छ नत्र दिदीले हामीलाई गाली गर्नुहुन्छ।
लामो लामो हजुर, यस्तो फुलै फुलको यात्रा देख्न सक्छौँ। ओइ ओइ आए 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 बाई बाई।
ला
के भयो?
गेट
गेटै नभएको अवस्था, गेट छ।
गेट हजुरले बल्ल बोल्नुभयो कि भ्लगमा, पहिला त बोल्दै बोल्नु थिएन।
फुलमा पनि तिमी। हजुर
हजुर बल्ल भ्लगमा बोल्नुभयो।
तिमीले सिकाएपछि त मैले बोल्ने नै भएँ के अरे नि त, तिमीले नसिकाउने अनि।
यहाँभन्दा पहिला गाइस भन्दै यति मुखबाट यति चुक्क निकाल्नुहुन्थेन भ्लग बनाउँदा, यस्तो हुँदा चाहिँ बल्ल सिकाएर यस्तो हुँदा, नत्र त भ्युज त जिरो हो कि जिरो जिरो।
अँ अह जिरो थियो, अहिले ठिक छ?
अहिले अब
भ्युज आउँछ त अहिले? हेर त कति राम्रो छ यो,
एडिटिङले खतरा गर्यो भने त ढुक्कै आउँछ कि ढुक्कै।
यस्तो राम्रो रहेछ यो। र हामी इको पार्कको अन्तिम बिन्दुमा आइसकेका छौँ। हामी लाग्छौँ यसपछि घरतर्फ भन्दा नि जिमतर्फ। हामी बाइसाइकलमा आएको, साइकलको चाबी मसँग छ।
साइकल
साइकलको चाबी हाम्रो सुगम मिश्र भाइले ल्याउने नै छन् र हामी साइकलको यात्रा गर्छौँ। त्यही माथि कच्ची बाटो यस्तो छ, पुठो दुख्छ मेरो फेरि। साइकलै ड्राइभरै कडा छ कि हाम्रो साइकल ड्राइभर, भन्काउँछ केटोले।
के भन्छ अरे हजुरले यो भ्लग बनाउँदा तपाईँहरू त्यस्तो गर्ने होइन, आफूले जे गर्यो त्यही गर्ने हो।
ए अँ
जस्तो के हामी तपाईँहरूलाई मेरो यो भाइले यस्तो गरे भने यसो भन्ने होइन क्या, गाइड भन्ने हो, गाइड।
अँ गाइस उकालो छ यहाँ, म उभिदिन्छु ल जा,
उकालो छ
म बसिदिन्छु पोकै। ओए ओए ओए। र हामी सँगसँगै अब यो एक्सर्साइज गर्ने ठाउँ, छेउछेउ नजाने केटा, एक्सर्साइज गर्ने ठाउँमा पनि छौँ। अब जान गयो भएन भयो ल गर। Yes, never give up. Wow. र अन्यतिर पनि खेलिरहेका देख्न सकिन्छ। उहाँ खेलिरहेको छ एउटा भाइ, राम्रैसँग खेलेको छ। यहाँ अर्को भाइले पनि खेलिरहेको देखिन्छ। त्यस्तै गरेर यता सानो बच्चाहरूले पनि खेलिरहेका छन्। हाम्रो सुगमले फेरि स्टार्ट गरिसक्यो यहाँ। वा बा, यसरी खेल्ने हो त, यसरी खेल्ने हो त, त्यसरी होइन। सुगमले यो प्रस्तुति, सुगमको यो प्रस्तुति बडो कडक देखिन्छ यहाँ। राम्रो।
हेलो गाइज, हामी चाहिँ गुम्बा जाँदैछौँ। भान्दाले ड्राइभ गर्नुभएको छ।
वाउ, खाल्टा
अघि भर्खरै भान्दाले उता खाल्टोमा लगेर उहाँ के भन्छ त्यो प्यारोट के प्यारोट सुगा गरेर हाँसेर हाम्रो बेइज्जत गराइदिनु भयो भान्दाले।
ओइ बाँदर रहेछ, सुन न बाँदर रहेछ।
अब चाहिँ हामी उता बाँदर भट्टा जाँदैछौँ गरेर।
बाँदरले जिस्काउँदा
भान्दाले गर्दा झन् अघि हाम्रो उल्टै बेइज्जत भएन। प्यारोटले सुगाले हामीलाई हाँसेर जिस्कायो। म त छक्क परेको यार, हाँस्दो रहेछ भनेर होइन।
भित्र जाने कि नजाने?
अब हामी भित्र गयौँ गुम्बाको। ओहो बाँदर छ राम्रोसँगै भन्दै फेरि बाँदर ल्याएर ऊ बाँदर छ गाई ल
गाइस हेर्न सक्नुहुन्छ यो यस्तो राम्रो गुम्बा जुन इको फन पार्क नजिकै रहेको छ। इको फन पार्क नजिकै यो गुम्बा। कतिपय मान्छेहरूलाई यो गुम्बाको बारेमा थाहा पनि नभएको हुनसक्छ।
बाँदरले मोबाइल चोऱ्यो भने
मोबाइल चोर्दैन। यो बाँदरहरू पनि मजाले इको पार्कमा खेलिरहेको हामी दृश्य देख्न सक्छौँ। मजाले खेलिरहेको छ। वाउ, फाइट पनि गरिराखेको छ।
फाइट गरेर नलाइदियो।
न तिमी नगर है। ल देख्न सक्नुहुन्छ तपाईँले, हामीले गुम्बालाई केही नै गर्दैन, के अरे बाँदरलाई केही पनि गर्दैनौँ, किनकि यो बाँदर यहाँ माथि पनि रहेछ यार, छोइ साध्य पनि छैन। मजाले खेलेर बसेका छन् यी, देखिन्छ। यो कहिलेकाहीँ आउँछन् यसमा यी ठाउँमा गाइजहरू बाँदर। धेरैजसो बाँदरहरू हामीले यसमा देख्न सक्दैनौँ, तथापि कहिलेकाहीँ चाहिँ बाँदरहरू देखिन्छ। गुम्बा यति राम्रो छ, यति सुन्दर छ यो गुम्बा, देख्न सक्नुहुन्छ। बाँदर ओइ हो ओइ ओइ लड्यो लड्यो,
एन्ट्री मार्ने ठाउँ।
एन्ट्री मार्ने ठाउँ।
हामी एन्ट्री यहाँबाट मार्छौँ, टक्क देखिन्छ।
वाउ। अनि टक्क यतापट्टि चाहिँ
कहिलेकाहीँ फेरि बाँदर आयो भने फेरि बाँदरले यहाँ यसरी
त्यो बाँदर फेरि त्यहाँ गएर न खेल्नलाई। हामीले जिस्काउँछ कि निलाएर हामीले जिस्कायो क्या हो।
यो भिडियो चाहिँ कट गर्नु है, एडिटिङ गर्दा है। के भन्छ अरे, कति मिनट लाग्छ यो? हजुरको पहिला ब्लग बनाएर आफ्नो ब्लग यो मोबाइलसँग नबोलेर अरू बाबुसँग त्यस्तोसँग
देख्न सक्नुहुन्छ यो माया हो कि खेलाइ हो कि के हो यो, के जात हो यो। यतापट्टि हाम्रो यी बाँदर दाजु यता हुनुहुन्छ, हेर्नुहोस् देख्न सक्नुहुन्छ कति सानो सानो बच्चाहरू। अम्मै ओए कति सानो सानो रहेछ, हो कि नै?
फेरि यस्तोमा घुमाउने हो क्या।
छोडेर लाग्नेछौँ यतापट्टि। सुगमले बाँदर खेलेको देखेको छैन रे भन्ने कुरा यहाँ आएको छ। मजाले बाँदर खेलेको हेरेर चित्त पर्छ कि पर्दैन? चित्त पर्छ कि पर्दैन?
के
बाँदर भट्टा जाऊँ न एकचोटि खेलेको ठाउँमा के।
जल्ला
बो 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 नजाऊँ, धेरै छन् त्यहाँ त। बाटोमा आउँदा आउँदै नहरमा एकदम राम्रोसँग खेलिरहेको यहाँ देख्न सकिन्छ। हानिदियो डाइभ, हानिदियो केटोले। ओ हो my God. ल अब अर्कोले पनि डाइभ पह साइकल आउँदैछ, बाटोमा साइकल आयो, बाटोमा साइकल। ल
सुल्टी हान्दियो
पह छोडे केटा।
यहाँबाट हान्नु
तर यहाँ त सिसाहरू हुन्छ, खेल्न हुन्न नि फेरि। ओए ल अब तिम्रो पालो,
सुल्टी डाइफ हान्दियो।
साइकल आयो पह। ओए ल अब हाम्रो केटो आउँदैछ। ओहो ल सानो मान्छे पनि, सानो मान्छे पनि। ल सुल्टे के हो यो, सुल्टे उल्टे थाहा छैन मलाई। ओ my God. ल है यताबाट। तर यो फेरि यो पानी खेलिसकेपछि घरमा गएर साबुन पानीले धुनुपर्छ नि हात गोडा, हो कि नै? घर गएर साबुन पानीले टक्क सबै धौ है, नत्र खटिएर आउँछ नि। ओइ बाउ लल्ला, ओइ होइ होइ होइ, यस्तो पनि देख्न पाइने रहेछ हौ।
अब सुल्टी
उल्टी हानिदियो, सुल्टी हानिदियो, वा।
आइछ। म भाइहरू चाहिँ नहरमा पौडी खेलिरहेको थिएँ। अब चाहिँ हामी घर आइपुगिसकेको छौँ होइन। अब आजको लागि यति नै। Thank you for watching. Like and subscribe गर्न चाहिँ नभुल्नु होला। Thank you for watching. Bye bye. अब भोलि भेट्ने। बाई।